नमस्कार, म नारायण कुमार श्रेष्ठ, धिगु नेवाः समाजको सदस्य। यो आज हामी धादिङ बेसी सिंहदरबार चोकमा भव्य र सभ्य रूपमा सडक खाऊ, सडकमै रमाऊ र सडकमै कमाऊ भन्ने ध्येयको साथ हामीले यो यमरी पुन्नीको अवसर पारेर चाहिँ दुई दिने सडक उत्सव मनाउन गइरहेका छौँ। यसले चाहिँ धादिङ बेसीभित्र रहेको नेवारहरूको खानाको परिकारलाई प्रस्तुत गर्दै भावी सन्ततिहरूलाई, पुस्ताहरूलाई पनि यो खानाको चाहिँ नि जुन चाहिँ तौर तरिकाहरू छ, यसको चाहिँ नि नियमहरू छ, त्यो चाहिँ भावी पुस्ताहरूलाई, युवाहरूलाई पनि हस्तान्तरण गर्दै जाने ध्येयको साथ हामीले धिगु नेवाः समाजले आयोजना गरेको छ। यसले देश विदेशमा रहेको हाम्रा नेवाः कला संस्कृतिलाई पनि यसले चाहिँ नि एउटा इज्जत थप्ने काम चाहिँ गर्छ भन्ने लागिरहेको छ। हस्, धन्यवाद।
नमस्कार, म धिगु नेवाः समाज धादिङको अध्यक्ष राजकुमार श्रेष्ठ। हामीले आजदेखि भोलिसम्म 2 दिनको यो धादिङ बेसी, प्रथम धादिङ बेसी सडक नेवाः खाना महोत्सवको रूपमा 2 दिन गइरहेका छौँ। यो देशको विभिन्न सहरहरूमा यो काम चाहिँ सडक महोत्सवको रूपमा आइरहेको छ। धादिङमा यस्तो खालको परिपाटी छैन। र धादिङमा धेरै नेवार समुदाय हुँदा हुँदै पनि नीलकण्ठ नगरपालिकाभित्र 17.1% नेवार समुदायको बसोबास रहेको छ। तैपनि धादिङ बेसी जिल्लाको सदरमुकाम भएर पनि उल्लेखनीय रूपमा धादिङमा नेवार समुदायको चाहिँ बसोबास छ। तैपनि हाम्रो नेवारको परम्परा, संस्कृति, जुन खालको चाहिँ पहिरन, भाषा सबै यो बिर्सँदै गइरहेको अवस्था छ। एउटा पुस्ताले छोड्दै गएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो नेवारको संस्कृति, परम्परा, जुन खालको चाहिँ हाम्रो बाबुबाजेले गर्दै आइरहेको कुराहरूलाई चाहिँ निरन्तर गर्नको निमित्त यो सडक महोत्सवको रूपमा, उत्सवको रूपमा यो धादिङ बेसीमा आज र भोलि आयोजना गरेका छौँ। भोलि यमरी पूर्णिमा, यो हाम्रो झिगु नेवाः समाज धादिङको 19औँ साधारण सभा पनि हुँदैछ। हामीले धादिङ जिल्लाभरका सबै आम जनसमुदायहरू अथवा चाहिँ नेवाः समुदाय मात्र नभएर सबै जात जाति, भाषा, धर्म, राजनीतिक दलको हिसाबले सबैलाई हामीले यो कार्यक्रममा आउन आह्वान गरेका छौँ। जो बेरोजगार हुनुहुन्छ, रोजगारी प्रवर्धनको लागि पनि हामीले यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ भने धादिङ बेसी यो सङ्घीयता सँगसँगै बिस्तारै चाहिँ छायामा पर्दै गइरहेको अवस्था देखिन्छ। यसलाई पनि प्रवर्धन गर्नको निमित्त पनि हामी धादिङ बेसीमा यो उत्सवको रूपमा आयोजना गरेका छौँ। सबैलाई चाहिँ यो कार्यक्रममा आयोजना निमित्त हार्दिक आह्वान
एकदम रमाइलो पहिलोचोटि यो धादिङमा हुँदैछ। हामीले पोखरामा पनि सडक महोत्सव हेरेका थियौँ न्यु इयरको बेलामा। यहाँ पनि त्यस्तै अलिक झल्को दिएको जस्तो लाग्छ। रातिमा रमाइलो हुन्छ होला। अब मैले भेजको परिकार लिँदैछु, यो नयाँ टेस्ट पाइरहेको छु, घरमा भन्दा यहाँ नयाँ अनुभव भइरहेको छ।
मेन उद्देश्य के हो यसको?
ज्वजलपा, म प्रेमकुमार श्रेष्ठ। मेरो उद्देश्य भनेको यो चाहिँ जति पनि चाहिँ अहिले चाहिँ भइरहेको विभिन्न ठाउँमा विभिन्न सहरमा भइरहेको यो चाहिँ नेवारी खाजा सडक महोत्सवको नेवारको परम्परागत चाहिँ अनुसार चाहिँ भएको खाजालाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ यसै गरी आज चाहिँ यस धादिङ क्षेत्रबाट पनि यसै गरी चाहिँ नेवार परम्परागत अनुसार चाहिँ जस्तो कि यो टफा भन्ने छ, यो चाहिँ एकदमै चाहिँ मिठो खालको एउटा चाहिँ एकदमै चाहिँ परम्परागत हिसाबमा चाहिँ बनाएको एकदमै राम्रो मासु उमालेर चाहिँ जमाएर बनाउने चाहिँ यसलाई चाहिँ थलथली पनि भनिन्छ। एकदमै समयपछि सेटहरू, खाजा सेटहरू, चटामरी, बाह्रा सबै चाहिँ उपलब्ध गराएर चाहिँ अब नेवार बस्ती र नेवारहरूको चाहिँ उत्थानको लागि यसरी चाहिँ कार्य चाहिँ गरिरहेको छ।
कस्तो लागिरहेको?
एकदम मिठो।
दिदी आराम हुनुहुन्छ? यो गर्नुको उद्देश्य चाहिँ के होला?
यो हाम्रो आज भूमि यौमरी पुग्ने छ होइन, अनि आजबाट हामी यो स्टल राखेर भोलि यौमरी पुग्ने हजुरहरूको लागि हाम्रो यौमरी पुग्ने भव्य प्रसाद हजुरहरूलाई रमाइलोको लागि हाम्रो नेवारको कल्चर के रहेछ भनेर देखाउनको लागि चाहिँ स्वागत गर्नुभएको।
नानी आराम हुनुहुन्छ?
एकदम।
कस्तो लागिरहेको हजुरलाई?
एकदम रमाइलो।
हजुरको पसल हो यो? अप्ठ्यारो परेको छैन नि रोडमा यसरी महोत्सव चल्दा? अनि के छ विचार नानीको?
एकदम रमाइलो लागिरहेको। हरेक अन्तिम शनिबार हुन्छ नि, हरेक महिनाको अन्तिम शनिबार हो, त्यो शनिबार चाहिँ यस्तै मौसम चलाउनुपर्छ।
हो? नानीको नाम अनि घर?
मेरो नाम कृष्ण अधिकारी।
हो, ल।